गलती से हो गया, हो जाता है ना, इंसान ही है ना तो।
अनि एक्लै एक्लै चाहिँ नआउनुहोस्।
एक्लै चाहिँ नआउनुहोस् है, तर एक्लैमा गाह्रो हुन्छ।
ल यसलाई भन्छ ड्रोन गाइज। सुर नाम चाहिन भएको मान्छे। एकतालि एकचोटि चाहिँ मन छ क्या बाबालाई भयो नि, बाबालाई होइन, मामु त छैन अफकोर्स, तर पनि बाबालाई भाषालाई चाहिँ भाटा भन्दा एकचोटि घुमाउनु म ल्याउँछु होला क्या। शङ्ख जेस ल यहाँ पानी छोडेको कति राम्रो। हेलो गाइज, गुड मर्निङ। यति बेला हामी इलामको पानीटारतिर छौँ होइन। जस रमाइलो ठाउँहरू लगाइरहेको छु। हजुरलाई यहाँको चाहिँ म केही झलकहरू चाहिँ देखाउने छु है। ल गाइज हेर्दै जाउँ। यो भयो वा यहाँको चाहिँ स्पेसल यो लोकल, यहाँको स्पेसल भनेको यो कुखुरा हो होइन, लोकल कुखुरा। यसको सुप चाहिँ दामी हुन्छ। त्यसै गरी यो इलामको यो चाहिँ चियापत्तीको यो पत्ती भइहाल्यो होइन गाइज। अनि यसै गरी अब यहाँबाट योबाट चाहिँ भ्यूहरू यस्तो राम्रो देखिँदो रहेछ गाइज। म आएको लगभग समथिङ 3 दिन जति भयो होला। मौसमको कारणले गर्दाखेरि सुटिङ त्यति राम्रोसँग गर्न पाएको छैन होइन गाइज। त्यो कारणले गर्दाखेरि 2 दिनसम्म त अब रुमभित्रै बसियो पानी परेर। अनि यसो बिहान हेरेको त राम्रो भ्युज क्या, हेर्नु न, हेर्नु न गाइज, यस्तो राम्रो भ्यू। यहाँबाट चाहिँ यस्तो हेऱ्यो भने है गाइज यस्तो राम्रो भ्यू देखिन्छ।
ठग्नुहुन्छ यार मामा यार तपाईँ यार।
हाम्रो दुईजना भान्जाहरू जो डान्सर हुन्छ उहाँ चाहिँ है आनन्दले चिसो हावा लिइराख्नु भएको छ यो इलामको चिया बगानमा।
राम्रो छ। हजुर,
दुई शब्द के भन्न चाहनुहुन्छ?
के भन्नु र, राम्रो छ मौसमै। आउनुहोस् तपाईँहरू पनि घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् है, फ्यामिलीको साथमा आउनुहोस्। अरू के भन्ने हो र।
अनि एक्लै एक्लै चाहिँ नआउनुहोस्।
एक्लै चाहिँ नआउनुहोस् है, तर एक्लैमा गाह्रो हुन्छ।
यस्तै हो गाइज चाहिँ हामी भनेको कहिले यता कहिले उता होइन भान्जा।
हजुर हजुर, आउनुपर्छ, घुम्नुपर्छ इलाम।
अनि आउनुपर्छ, घुम्नुपर्छ।
अब दार्जिलिङ भनेको यहाँबाट 2 घन्टा जति, 2-2.5 घन्टा लाग्छ, यहाँ नजिकै हो। आउने घुम्ने, इलाम पनि घुम्ने, दार्जिलिङ पनि घुम्ने, पर्यटक बढाउने
अनि हामी यहाँबाट चाहिँ दार्जिलिङ जाने जस्तो कुरो थियो होइन भान्जा?
छ छ छ, जाने हो, जाने हो।
सायद गइयो भने चाहिँ त्यहाँको चाहिँ भिडियोहरू पनि बनाउनुपर्छ।
पार्ट 2 आउँछ, पार्ट 2 दार्जिलिङ पार्ट
पार्ट 2 भनेपछि यहाँबाट हेर्नु है गाइज। अब यहाँबाट चाहिँ कता जानु त? ओ त्यो डाँडा जानु पऱ्यो एकतालि।
ऊ त्यहाँ झन्डा बाल
झन्डा पार्क जाने भन्छ तिमीहरू पनि?
खै अहिले सुटिङ कस्तो हुन्छ, क्यान्सल हुन्छ कि जहाँ गइन्छ कि त्यसपछि छलफल जारी।
सुटिङ त अहिले हुँदैन, अब मौसम यस्तो छ, जम्मा हुँदैन त,
त्यही त, अब कविराज सर अब जाउँ भने जानुपर्छ।
हुँदैन।
अब म्युजिक भिडियो आज सुटिङ हुने।
त्यो गइसक्यो भान्जा चाहिँ गएन होला,
त्यो त गयो, उता गएको छैन म, त्यहाँ गएको गइसक्यो।
त्यही त जाऊँ भने त हो। ल गाइज अब यहाँबाट चाहिँ हामी ऊ त्यो झन्डा भएको ठाउँमा गइन्छ होइन गाइज। जाऊँ भने कोही भान्जाहरू पनि मान्दैनन्, त्यस्तै साथीहरू पनि छैनन्, एक्लो जिन्दगी यस्तै छ गाइज होइन। ढिँडो खायो हिँड्यो, हल्लियो हिँड्यो, पाले बोकेदारी भन्थ्यो गाइज। आफ्नो चाहिँ न बोकेदारी छ भन्नु न के छ भन्नु होइन। ए कहिले कता कहिले कता चाहिँ गइन्छ। यस यहाँको घरहरू कस्तो दामी घर के। यहाँ जुन बाटोमा पनि राखेको छ गाइज यो फोहोर मलाई भनेर होइन, कुहिनी नकुहिनी, यस्तो राम्रो ठाउँ के साँच्चै भने चिया बगान त साह्रै राम्रो ठाउँ इलाम।
होइन, बाटो नि यस्तो राखिदिनु भएको छ, सुविधाहरू राखिदिनु भएको। त्यसै गरी घरहरू हेर्नुहोस्, ब्युटिफुलकै घर पनि, पानीटार देउराली होटल रे। अनि त्यसै गरी बाटो बाटोमा नि यस्तै यो खानेपानी नै हो गाइस, यो पनि होइन राम्रो छ, यस पिउँदा पनि हुन्छ होला यो पानी चाहिँ। साँच्चै भन्ने हो भने त नेपाल चाहिँ साह्रै राम्रो क्या, साह्रै ब्युटी भने। ल हेर, चिया बगानमा यसरी चियापत्तीहरूसँग चाहिँ चिया बगानमा सर रमाउन पाइएको छ होइन गाइज। त्यस्तै गरी स्वच्छ हावा पनि छ, डाँडा काँडा हेऱ्यो, आहा यो मन त मेरो नेपाली नै हो भन्ने गीत पनि साँच्चै गायकले चाहिँ गाएकै हो क्या। हेरौँ न हेरौँ, ल योदेखि एउटा सिधा माथि गयो। गाइज उक्लै उक्लै गर्मी भएर स्वेटर खोल्या क्या, यसो बस्ने क्या आनन्द आउँछ होइन, क्या शीतल चिसो मौसम। अनि अलिकति हिँड्नुपर्छ नि उकालो ओह्रालो, अनि त्यसपछि गर्मी लाग्छ क्या होइन। जे होस् बेग्लै मजा छ। मान्छेहरू होइन इन्डियाबाट लिएर अब विदेशीहरू पनि थुप्रै पैसा तिरेर आएको हुन्छ, कतिले टिकट काटेर आएको हुन्छ नि त होइन। तर हामी कति नेपालीहरू छौँ क्या अब, तर पनि होइन प्रायः जस्तो कोही पनि आउन मान्दैन क्या, ए आफ्नो नेपाल भन्छ क्या। नेपाललाई चाहिँ हेला नगरौँ क्या गाइज होइन। जे जस्तो भने नि नेपाल भनेको हाम्रो चाहिँ मुटु हो क्या गाइज। जति जे गरे नि इलाम एक त सरर लाएर घुमेर एक दिन घुमेर पनि भ्याइन्छ, नभ्याइने होइन। तर एकचोटि आउँ क्या गाइज, घुम्नहरू आउँ। यो हेर्नु यस, यो यतापट्टिको यो ठुलो ट्याङ्की खाने पानीको यो, अनि त्यो चाहिँ अलिकति बिग्रेर चाहिँ त्यसको मर्मत गरेको छैन गाइज। वाह, अघि चाहिँ गएको त्यो डाँडाबाट चाहिँ ऊ त्यो हो, त्यो दुइटा रुख देख्यो नि गाइज, त्यहाँबाट चाहिँ अघि फोटो चाहिँ भिडियो चाहिँ लिएको होइन गाइज। ऊ फेरि दुई तिनजना चाहिँ डान्सरहरू त्यहाँबाट हेरिरहेको छन्। यो मौसम यो नखुलेर चाहिँ त्यति अट्किरहेको छ। अघि पनि मैले भने होइन, मौसम क्लियर भयो भने सुटिङ त एकै दिनमा गरेर अनि दार्जिलिङ जस्तो जाने जस्तो कुरो थियो, तर अफकोर्स मौसमले साथ दिएको छैन। तर पनि जस प्रयास चाहिँ दुई दिन जति रोकेर बस्यो। दाजु के सर्ट लिन लाउनु भएको?
सर्ट लिन लगाएको।
यसलाई भन्छ ड्रोन गाइज। के अरे कताबाट सिन लिन आँटेको त?
आधी हो, त्यो अघि खतरा लाग्थ्यो।
ए म पनि उतैतिर जान आँटेको थिएँ यार, जा त्यहीँ है कहाँ ऊ त्यो झन्डा भएको ठाउँमा त है। ए उसो यस्तो भिडियो बनाउँदै बनाउँदै जानु पऱ्यो। ल ठिकै भएछ, सुटिङ हुने पनि उतै सिधै हिँड्दै हिँड्दै चाहिँ होइन ब्लग भिडियोहरू बनाउँदा बनाउँदा जाउँ न गाइज। के छ र दुई दिनको जिन्दगी होइन गाइज, मरे लाउनु के छ र, बाँचुन्जेलसम्म रमाउने हो, हाँस्ने हो गाइज। मनमा पीडाहरू चाहिँ लिने नै होइन क्या। यो जति पनि अहिले चाहिँ भिडियोहरू खिचिरहेको छ यो चाहिँ पानीटारको चाहिँ यो थोरै यो ठाउँको मात्रै हो होइन गाइज। योभन्दा धेरैहरू चाहिँ मैले अझै बनाउनै बाँकी छ कि गाइज। तपाईँहरूले चाहिँ यसो हेरिसकेपछि एकतालि कमेन्टहरू गरिदिनु, सब्सक्राइब सेयरहरू ठिक छ, सब्सक्राइब नगरिदिनु हो होइन, के छैन, तर चाहिँ कमेन्टहरू चाहिँ यसो गर्नु न होइन, कहाँबाट के हो। मलाई पनि मन लाग्छ नि त, ओहो मेरो पनि यस्तो आएछ, कमेन्ट आएछ है, ल ठिक छ अझै भिडियो राम्रो बनाउनु पऱ्यो हुन्छ, किनकि एउटा त्यो टाइपको त हुन्छ होला नि त होइन गाइस। अनि त्यही भएर एक्चुली म चाहिँ के चाहन्छु भन्दाखेरि जस नेपालको जुनसुकै ठाउँबाट जस भनौँ न केहरू दृश्यहरू फुटेजहरू लिन पाएँ, हजुरहरूलाई चाहिँ अझै राम्रो देखाउन पाएँ होइन, झन् राम्रो जस्तो लाग्छ क्या। त्यही भएर होइन गाइज, म जुन जुन ठाउँहरू गइरहेको हुन्छु प्रायः जस्तो त्यो त्यो ठाउँहरूको चाहिँ भिडियोहरू चाहिँ धेरै भन्दा चाहिँ एकदम रोमान्टिक खालको चाहिँ हुँदैन, किनभने म पनि अब 10 मिनट 15 मिनटको लागि मात्रै निस्किन पाएको हुन्छु, आधी घन्टा होइन। अनि हाम्रो चाहिँ अब एक ठाउँ मात्रै हुन्छ, त्यो ठाउँबाट सिफ्ट गर्दा अलिक गाह्रै हुन्छ भिडियोहरू बनाउन। तर पनि जे होस् तपाईँहरूको लागि चाहिँ मैले यो यति यो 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 इलामको केही भाग थोरै भाग मात्रै हो, मैले चाहिँ भिडियोहरू चाहिँ क्याच गरेर चाहिँ हजुरहरूलाई चाहिँ देखाइरहेको छु होइन। वा आमा, यस्तो भिरालो बाटोमा नि दाउरा घाँस हेर्नु त गाइस, कसरी ल्याउन सक्यो होला नि यार। आमा झन् उतापट्टि सानो फुच्ची सानो बहिनी चाहिँ कहाँ, ऊ पनि बाबा मम्मीसँग गइरहेको नि गोठाला। यस्तो सानो उमेरमा पनि यार होइन, यो सानो छ फुच्चो, ऊ पनि बाबा मम्मीसँग त्यस्तो उकालो ओह्रालोमा हिँडिरहेको छ क्या। वा पानीटार रे, कस्तो दामी बस्ने ठाउँ जस्तो दामी यार। ओ my God, यताबाट भन्दा पनि अझ अब यताबाट चाहिँ राम्रो देखिन्छ होला इलामको चाहिँ। के भने गाइस दुई तिनजना आएको अरे यसो ल त फोटोसोटो खिचिदेऊ न यार भन्नु, अब एक्लै हो होइन, अब जाउँ न भन्यो भने कोही पनि मान्दैन, अनि एक्लै यसो गयो भिडियोहरू ब्लगहरू बनायो होइन। त्यस्तै हो, मलाई पनि केटाहरूसँग हिँड्न मन त लाग्छ नि, साथीभाइहरूसँग हिँड्न मन लाग्छ, के गर्नु छैनन्, त्यस्तै हो होइन गाइस। ए हुस्सु भनेको यही हो। ओ my lord, हुस्सु तलबाट आएको, झन् यस्तो हुस्सु आयो भने त सुटिङ गर्न दिँदैन भने। वा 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 गाइस, नेपालको झन्डा के नदेखि ओ सिट छेक्यो नि उसले होइन त गाइज। साँच्चै भने यार ऊ ड्रोन पनि उडाउँदैछन् गाइजहरूले। ठिक छ ठिक छ। जुन यो चियापत्ती अझै बाक्लो आओस् भनेर होइन हाँगा बिँगाको चाहिँ यस्तो यो काटिदिन्छ अरे, काटिदिन्छ अरे। अनि काटेर यो चाहिँ सुक्यो, यो दाउरा भइहाल्यो होइन गाइज। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि जुन यो छ नि यो हाँगा, जुन यो हाँगा यो काट्यो भने यस्तो काट्यो भने यहाँ पलाउँदो रहेछ कि झन् धेरै। त्यो कारणले गर्दाखेरि चाहिँ यो पत्ताहरू चाहिँ काट्दो रहेछ त्यो हाँगाहरू होइन। अब कसको कोहीलाई त थाहा पनि नहोला। यस्तो बेला चाहिँ सरक्क चिसो एउटा बियर हान्नुपर्ने क्या गाइज। साथमा चाहिँ एउटा चाहिँ गर्लफ्रेन्ड होस् क्या, आहो साँच्चै दामी हुन्थ्यो होला हौ। बल्ल एउटा बाटो आयो गाइज, अर्को बाटो पुग्नु पर्ने भयो। एउटा यहाँ चाहिँ ईलाममा चाहिँ बाटो बाटोमा यस्तो राखिदिरहेको हुँदो रहेछ, जुन फोहोरहरू चाहिँ जथाभावी नफालुन् होइन, फोहोरहरू जथाभावी नफालुन् अनि यो एक ठाउँमा राखोस् भनेर चाहिँ राख्दो रहेछ है गाइज। मलाई जस राम्रो लाग्यो त्यस्तो नियमहरू, त्यस्तो गर्नुपर्छ होइन। फोहोरहरू जथाभावी फाल्नु नि हुँदैन नि त होइन। तर हेर्नु न ईलामको के भागहरू मात्रै देखाएको छु भनेपछि 100मा 25 भाग मात्रै मैले ईलामको चाहिँ हजुरहरूलाई देखाइरहेको है गाइस। भनेपछि यो ईलामको चाहिँ 100मा 100% चाहिँ घुम्यो भने चाहिँ कस्तो होला ल भन्नु त, आम्मा मनमा कति आनन्द होला क्या। सेट म त्यो भन्छु क्या। अब म चाहिँ भाग्यमानी होइन क्या, मेरो मामु बाबाहरू नि भाग्यमानी हो क्या। म जस्तो छोरालाई जन्माउनु भयो होइन, अफकोर्स उहाँहरूलाई मैले घुमाउनु चाहिँ ल्याएको पाएन। अन्त अब मामु चाहिँ हुनुहुन्न होइन, बाबा हुनुहुन्छ। तर पनि अब बाबालाई घुमाउँछ भने एकदम रहर लाग्छ कि गाइज। तर पनि बाबाले आउनै मान्दैन क्या गाउँघर छोडेर। अनि तर नि मैले एकचोटि बाबालाई यो देखाउनु पाएँ भने होइन गाइज, बाबा यति खुसी हुन्छ होला क्या। मैले सोचेको पनि थिएन छोराले यस्तोसम्म यति खुसी दिन्छ भनेर। मलाई लाग्छ होइन गाइज, आफूभन्दा धेरै खुसी दिउँ जस्तो लाग्छ कि बाबालाई होइन। तर अफकोर्स जस आमा औँसीको दिनमा हो, मामुको याद त आइहाल्छ नि होइन गाइज, जे भयो नि। अब उता के भन्छ, अब आमाको मुख हेर्ने बेलामा चाहिँ भइएन। जस एकचोटि चाहिँ मन छ क्या बाबालाई भयो नि बाबालाई होइन, मामु त छैन अफकोर्स, तर पनि बाबालाई एकचोटि घुमाउनु म ल्याउँछु होला क्या। बाबाले पनि सोच्नु न, छोराले पनि मेरो लागि यतिसम्म गर्दो रहेछ, यति धेरै खुसी दियो भनेर क्या। हेर्नु गाइज, दुई दिनको जिन्दगी हो, खास चाहिँ मरि लाग्ने चाहिँ के छैन, बाँचिन्जेल जिउने हो, खुसी दिने हो होइन, त्यही नै हो क्या जिन्दगी भनेको। यहाँ पनि भर्खर भर्खर घर बन्दो रहेछ नि। मान्छेहरू चाहिँ अटो अटोमा सुद्धा रिजर्भ गरेर चाहिँ होइन मान्छेहरू चाहिँ आउँदो रहेछ नि घुम्नलाई। ला ए उता पो रहेछ नेपालको। ठिक छ त्यहाँ। आ हुस्सु हेर न गाइस, वा यसलाई भन्छ कि हुस्सु। चिसो चिसो कस्तो हुस्सु आयो, चिसो मौसम भाइ त्यही खुसी लाग्छ। भाइ ऊ त्यो झर्नामा जान, त्यो नेपालको झर्नामा जान कताबाट जानुपर्छ? यो बाटो? अँ अँ अनि त्यताबाट फेरि पारी जानु मिल्छ उता हो र? ए गाइस अब उता नेपालको झन्डा रहेछ क्या, कस्तो राम्रो लाग्यो क्या। अँ परबाट समथिङ 1 किलोमिटर थियो होला हौ। अहिले त हुस्सुले चाहिँ केही पनि देखेन होइन। परबाट हेर्दा यस्तो राम्रो लाग्यो, राम्रो लाग्यो क्या। आफ्नै देशको माटो त हो नि, आफ्नै पौरखी बोली हो कि के भन्थ्यो होइन। यस्तै छ गाइज। तर साथमा अझै दुई तिनजना हुन्थ्यो भने होइन क्या रमाइलो लाग्थ्यो होला क्या, फिलै अर्को हुन्थ्यो होला क्या है। तर सुटिङहरूमा त छ त्यहाँ दाईहरू सबै छ, घुम्न मान्दैन नि त होइन। सबै सबैको सबै सबै उस्तै उस्तै हुँदैन नि त, उस्तै उस्तै हुँदैन नि होइन। अब कसैलाई आउनु मन लाग्ला, कसैलाई घुम्न मन लाग्ला, के गर्ला। तर पनि साथी नहुँदा पनि ठिक छ, एक्लै रमाइलो छु। यो इलामतिरको चाहिँ रुखै कस्तो हुने है, आँखा कस्तो मिलेको के, तिनवटा चारवटा नजिक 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 भइदिने के, कस्तो मिलेको। वा गाइज क्या मस्त हुस्सु आइदियो भने क्या, एक्लै पनि क्या खुसी लाग्ने क्या चिसो मौसम होइन गाइज। कुल कुल जस यति हिँड्दा पनि गरी गरी भएर चाहिँ जागेर खोलेको झन्डा हेर्न अब चाहिँ अघिबाट टाढा टाढाबाट देखेर आएको थिएँ होइन, अब नजिकै गएर देखाउने छु गाइज। ईलाममा पनि नेपालको झन्डा गाडेको रहेछ, अफकोर्स खुसी लाग्यो होइन। तर कोही कोही ठाउँहरूमा त नेपालको झन्डै गाडेको हुँदैन नि त, पार्क जस्तो ऊ जस्तो हुन्छ नि होइन। तर ईलाममा चाहिँ साँच्ची भने क्या लास्ट मन जित्यो क्या इलामले। हेर्नु कस्तो हरियाली छ भनेपछि लाग्छ कि सधैँ उसलाई नि यो जुन चियापत्तीको ऊ छ बगान छ, लाग्छ कि उसैले नि अँगालेर बाँधौँ बाँधौँ जस्तो लाग्छ क्या होइन। गाइस यो अब आयो अब आयो नेपालको झन्डा। ल ल हामी करिब करिब आइपुग्यौँ नेपालको झन्डामा। कुकुर देखेर साह्रै डर लाग्छ, फेरि कुकुर पनि हेरेछु। अरे ए झुम्टी नै आउँछ क्या। ओ कुकुर देखेर झन् डर लाग्छ नि, कुकुरै आउँछ भने। एक्चुअली नेपालको झन्डामा आइपुग्यो ल। बहिनी ऊ त्यहाँको त्यो शङ्ख हो?
हजुर सँगै हो,
ए हजुर,
शङ्खे धारा हो। पानी चाहिँ आएको छैन अहिले चाहिँ।
ए पानी के भएर नआएको?
त्यहाँ उयो पाइप फिट गरेको छैन होला उतापट्टि।
ए ल गाइज त्यो शङ्ख रहेछ। अब एकछिनपछि हामी त्यहीँ जान्छौँ। अब हामी कहाँ अरे शङ्ख भएको ठाउँमा जान्छौँ है गाइज, let's go. ए हजुरहरू पनि उतै जाने हो? त्यहीँ जाने हो? ए
तपाईँ एक्लै आउनुभएको हो?
होइन नि, हाम्रो त्यहाँ सुटिङको टोलीहरूसँग थियो।
सुटिङको ट्रली हो तपाईँहरू?
अँ टोली होइन टोली।
ट्रली अरे, ट्रली नि अरे हो। हो गया हो जाँदा होइन, इन्सानी होइन त।
हजुरहरू कहाँबाट आउनुभएको र?
हामी चाहिँ इन्डियाबाट हो, यहाँ चाहिँ यहीँबाट।
ए हो र। ए इन्डिया चाहिँ कुन ठाउँ?
इन्डिया हाम्रो आसाम सदिया।
ए आसपासले।
हजुर।
हजुर सुटिङ खै अस्ति नै गर्ने भनेको, यो मौसमले गर्दाखेरि त्यति राम्रै भएन।
बहिनीहरूले होला। ओइ बहिनी हो, मोबाइल छोडेछ यहाँ।
तपाईँहरूकै होला।
ल कसको?
ल हेर मोबाइल छोडिँदा पनि हाम्रो यता दिदीहरूले नानाहरूले चाहिँ ओ त्यो बहिनीहरूको हो क्या,
ए राख।
आफरा ए आइफोन पो रहेछ
बोलाइदिने।
हेर्दैछु।
ल फेरि अर्कोले लैजाला र अनि तपाईँले दोष आउला नि।
फोन छोडिदिएको छ है। आयो।
यता भ्लग बनाउँदा बनाउँदा यता दिदीबहिनीहरूसँग भेटघाट
तपाईँहरू सुटिङको लागि कहिले आउनु बन्दोबस्त?
कति भनेपछि थुप्रै भयो। हामी आएको यहाँ 6-7 दिन भयो।
हजुर।
तल्लो गएको थियो, अनि त्यहाँ पनि मौसम यस्तै भएर चाहिँ गरेन, अनि यता गर्ने भन्यो, अनि यता पनि यही मौसमले गर्दा भएको छैन। खै काठमाडौँ जाने यस्तो कुरो छ, अब थाहा।
अनि तपाईँहरूले अनि अहिले यहाँ काम सुरु गर्नुभएको होइन र?
अहिले गरेको छैन नि, गर्ने भनेको थियो।
हजुर
यो मौसमले गर्दाखेरि चाहिँ सुटिङ गर्नै पाएको छैन। अघि चाहिँ ड्रोन उडाउनु भएको थियो एउटा दाइले, अनि त्यसपछि त्यति नै हो, अरू चाहिँ गरेको छैन।
हजुर
हजुरको चाहिँ शुभ नाम?
हजुर।
हजुरको शुभ नाम?
नाम प्रिया।
अँ ए नेपाली आउँदैन?
मलाई शुभ नाम भनेको थाहा नै भएन, त्यस्तो थाहा नै छैन।
हेलो गाइस, आम्मामा शुभ नाम भनेर थाहै नभएको मान्छे।
शुभ नाम मेरो नाम चाहिँ प्रिया तामाङ। नाम भन्दा मात्रै थाहा पाएँ कि शुभ नाम खै फर्स्ट टाइम।
अनि हजुरहरू चाहिँ उतै बस्छ है?
हजुर उतै नै बसायो, यहाँ चाहिँ घुर्न आएको हामीहरू।
ए तपाईँले त नेपाली बोल्न आउँदैन हो?
बोल्नु आउँछ कि लेकिन प्रष्ट मतलब पुरा मेनवाला नेपाली आउँदैन कि मलाई, बुझ्दिनँ।
अँ ए भनेपछि हजुरसँग कुरा गर्नु पऱ्यो भने चाहिँ हिन्दीमा कुरा गर्नु पऱ्यो होइन?
यो हुन्छ प्रष्टवाला चाहिँ जान्दिनँ कि, त्यो ठुटे मुठे त भइहाल्छ नि।
दाइ हिरो हिरोइन कहाँबाट आउनुहुन्छ?
हिरोइनहरू पनि उतै काठमाडौँबाट हो आउनुभएको होइन, मनाङ मुस्ताङतिर जानुभएको थियो, अनि यतै आएर बस्नुभएको त्यहाँ होटलमा।
नाम?
नाम त मलाई पनि थाहै छैन, यिनीहरूसँग म पनि फर्स्ट टाइम जस्तो काम गरेको। ल नयाँ नयाँ हिरो हिरोइन हुन्थ्यो।
नयाँ नयाँ हो, यसको आधा सुटिङ अरू जग्गा भइसक्यो कि?
अँ सबै भइसक्यो, गीतको मात्रै थियो बाँकी, अनि गीतको लागि यतातिर आएको।
हजुर।
खै अब काठमाडौँ जाने यस्तो छ।
मतलब अब यो ठाउँमा अब राम्रो भएर।
हाम पहिले गीतको म्युजिकको लागि होइन, उधर जुन मुस्ताङ मनाङ मुस्ताङमा गया था, उधर जो 8-10 दिन उधर बैठ के फिर इधर आया।
ओ हजुर। ओ
मलाई हजुर म पुन मगर।
अनि तपाईँको कास्ट चाहिँ के हो नि? मगर।
अँ
हजुर।
उसलाई नेपाली आउँछ कि दाइ, तर के भन्छ यताको पुरै चाहिँ आउँदैन, बुझ्नु चाहिँ बुझ्ने, बुझ्नु चाहिँ बुझ्छ सबै।
ए बुझ्छ बुझ्छ।
मतलब उताको र यताको अलिक अलगै हुन्छ नि त।
ए
कतिवटा भाटा
हसारै मानि भयो।
भाटा अरे मैले भाषालाई पनि।
आज युट्युबमा उयो हुने भयो, भाइरल हुने भयो क्या, भाटा अनि
भाटा
यो मौसमले गर्दा है कस्तो नराम्रो नराम्रो देख्यो नि अहिले है, अहिले कस्तो क्लियर देख्यो त्यो।
त्यही त उयोले गर्दाखेरि यस्तो भयो।
प्रिया भाइरल भएर पत्रकार आइपुग्छ फेरि इन्टरभ्यू दिन। भाटा
भाषालाई चाहिँ भाटा भन्दा।
यताको भाषा र उताको भाषा अलिकति मतलब मिलिँदैन क्या। यहाँ चाहिँ अलिक नेपाली प्योरवाला बोल्छ कि, उहाँ चाहिँ अलिक
हजुर
उहाँ चाहिँ कस्तो कस्तो बोल्छ बोल्छ।
तामाङ भाषा आउँछ पुरै?
हजुर आउँछ पुरै भन्दा पनि। आयो गाह्रो भइसक्यो यहाँ चढ्नु पनि। आम्मामा
अनि मम्मी मामु बुवा बाबाहरू उतै बस्नुभएको?
मम्मी चाहिँ यहाँ हो मेरो।
ए उहाँ मम्मी ल।
म चाहिँ मम्मी हो, यो छोरी हो।
मम्मी चाहिँ यता, पापा चाहिँ उतै।
ए अनि छोरीलाई चाहिँ पुरै नेपाली बोल्न सिकाउनु पर्थ्यो नि।
मेरै भाषै मात्रै बोल्छु भाइ, तामाङै मात्रै, तामाङ भाषा।
हजुर।
मम्मीहरूले फेरि तामाङ भाषा धेरै बोल्नुहुन्छ।
ए
ओ my God, केही देखेको छैन, हेर्नु यता हेर्नु न।
अँ पुरै कस्तो छोपियो नि है।
म त यहाँ पुगिन्जेलमा फेफे भइसक्यो। लु खै।
यो हुस्सुहरू खुलेको भए कस्तो राम्रो देखिन्थ्यो पर परको गाइस। यो चाहिँ भ्लग बनाउँदा फेरि यस्तै पऱ्यो।
आजको दिन यहाँ राम्रो रहेछ।
यहाँबाट चाहिँ झन्डा कस्तो राम्रो देखिन्थ्यो। बेलैमा गएर बरु झन्डा फोटो खिचिन्छ, त्यही नि ठुलो। नत्र एकछिनपछि जान्छु भने हुस्सुले सबै कालो अँध्यारो थियो। ओ ओ ओ ओ ओ ओ ओ राम्रोसँग राम्रोसँग।
अयो, तपाईँहरूको घर
मेरो उता बाँके बर्दिया
कता पर्छ नि यो?
यो कर्णाली थाहा छ?
पर्न
त्यसै अरे हो हो आन्टी, कर्णाली
थाहा छैन मलाई भनेको।
कर्णाली त्यो जुन त्यो उयो छ नि पुल, त्यहाँ अस्ति माघमा दुर्घटना।
अँ मऱ्यो होइन हाम फालेर।
हजुर हजुर।
अँ हो त्यतातिर। तर त्यहाँभन्दा मेरो घरबाट त्यो चाहिँ टाढा हो कि, तर त्यतातिर पर्छ कि। शङ्ख शङ्ख जस चाहिँ यहाँ पानी छोडेको कति राम्रो आउँथ्यो है।
ए पुरा गन्दै भइसक्यो रहेछ मुनि पनि।
यो चाहिँ अलिक फोहोर भएको रहेछ, सफा गर्न नपाएर होला सायद, फोहोर फोहोर जस्तो छ होइन। जस यहाँ पनि आइयो। ल यो कुकुर हेत्तेरिका
तपाईँहरूले मुनि उयो गर्नु हुँदो रहेछ त, पम्पहरू लाउनु हुँदो रहेछ।
कुन कम्बो त्यो होइन नि, त्यो नि त्यो हाम्रो होइन, ऊ त्यो होइन,
बल्ल अब यत्तिकै बल्ल मिल्छ अब।
ऊ त्यो चाहिँ हाम्रो कि
त्यो होइन हाम्रो उता खै गाडीवाले त गयो होला रुममा सुत्नलाई
जुन मेन बनाउँदै हुनुहुन्छ नि तल,
त्यो चिया राख्ने ठाउँ बनाएको कि
होइन दिदी?
ए इजुरी
जुन त्यो मजाले मिलाएर बनाउनु छ नि, त्यही चाहिँ हो। यतापट्टिको चाहिँ होइन, यतापट्टिको चाहिँ त्यो चिया टिपेर राख्ने ठाउँ त्यो बोर्ड बनाएको।
कान्छा दाईको छोरी, माइली छोरी, यो चाहिँ ठुलो छोरी।
ए लगायत अब यति भयो। यो इलामको चाहिँ के ठाउँको यो चाहिँ 25% भनेपछि 75% त अझै बाँकी नै छ। फेरि नेक्स्ट टाइम चाहिँ फ्यामिलीसँग आयो भने चाहिँ सायद त्यो दिन चाहिँ टन्नै घुम्नु पर्ला। तर अहिले आउँदा आउँदा चाहिँ
यस्तो यस्तो गरेर
अहिले चाहिँ भेटिनु भएको उहाँहरू जाने होइन, अलि जाऊँ।
हजुर खै तपाईँहरूको मान्छे?
को हाम्रो मान्छे यता आउँदैन, यो ऊ त्यो झन्डा छ नि, हो हो त्यतातिर सुट गर्ने भन्दै थियो।
हजुर
अनि यो हुस्सुहरू के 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 आयो नि, त्यसले गर्दा क्यामेरामा राम्रो आउँदैन क्या। जस्तै यस्तो मौसम क्लियर मौसम खुलेको भइदिए भए आउँथ्यो होइन। अनि अब अहिले त आउँदैन होला सायद, अब किन ढिलो भयो नि त। अनि क्यामेरा ओपनिङ गर्न के गर्न एक घन्टा लगाइहाल्छ, एक घन्टा त यो घाम पनि जान्छ, अँधेरो हुन्छ
भनेपछि यो ठाउँमा अब सुटिङ हुँदैन।
सायद नहोला। त भयो भने नि राम्रै हो।
अनि उयो चाहिँ के को लागि बनाउनु भएको है?
कुन त्यो हाम्रो होइन, त्यो यहीँको बासिन्दाहरूले बनायो होला नि। ऊ त्यो के अरे त्यो मान्छे बस्ने जस्तो होइन?
अँ
हो त्यो यहीँको बासिन्दाहरू होला नि त्यहाँ, अब केसको लागि होला
होइन होइन, भोलि सुटिङको लागि हो।
हो र।
जुन त्यो चियाको बिचमा छ नि, त्यो सुटिङको लागि नै होला त्यो।
अँ भोलि सुटिङको लागि हो त्यो त। अँ भोलि आउनुहुन्छ अरे नि त सुटिङ गर्नु।
ए भोलि आउनु अरे, मलाई चाहिँ थाहै थिएन। ए
चियाको लागि त उयो मुन्त्राको मात्रै हो कि उयो त अघि बनाउँदै गरेको त।
त्यो बिचको चाहिँ त्यो सुटिङको लागि नै होला, त्यही भएर बनाउनु भएको।
अँ सुटिङ
ए त्यो चाहिँ अहिले बनाएको चाहिँ मैले देखेन, नत्र हाम्रो टिमहरूले बनाएको भइदिए चाहिँ चिन्थ्यो होला।
आउँछु भन्दै थियो, अनि हिजो आएन।
झन् यताको बासिन्दालाई भन्नुभएको रहेछ।
ए त्यो उसो भोलि नै आउनु छ तपाईँहरू?
भोलि चाहिँ भोलि खोइ बहिनीहरू आउनुहुन्छ होला।
हाम्रो यहीँ नजिक हो, आउनु पर्छ होला।
हाम्रो त यहीँ नजिक हो।
कहाँ यहीँ हो?
अँ यहीँ तलतिर।
ए
तलतिर भन्दा पनि उयो पहाडको उतापट्टि नि, उयो डिमको उतैपट्टिको बाटो नि।
कता? आम्मामा, तपाईँहरू पो यहाँको बासिन्दा भएर उता भनेको, हामीलाई त कति टाढा त्यो त अनि।
हामी त यहीँ।
ए ल आन्टी गएको, ल ल दिदी जान्छु है, जसबाट भेटेँ खुसी लाग्यो। अँ
पठाइदिनु है फोटो चाहिँ, फोटो चाहिँ पठाइदिनु है, धोका नगरी।
हजुर ल ल। अँ ल गाइज, अब उतातिर जाने फर्किँदै गरेको गाइज। अब ओहो, हाम्रो डाक्टर साहब पनि, डाक्टर साहब त्यो भोलि त्यो सुटिङको लागि हो, ऊ त्यो घर जस्तो होइन?
हो त, भर्खर बनाएको। त्यही मचान
ए त्यही त, अहिले त्यो माथि दिदीहरूले भन्नुभयो, म त होइन भने।
सुटिङलाई बनाएको।
ए आज चाहिँ नहुने बगेर है।
अब आज सुँगुर मारेको छ अरे, त्यही
ए
रानी कालो सुँगुर यहाँ पनि रहेछ, मारेर खाएर।
हजुर, ए त्यही त, हामी त शाकाहारीलाई त्यस्तै हो, न बुङ्गुर न खसी न के। त्यस भोलि चाहिँ हुस्सु खुल्दै हुन्थ्यो, कस्तो नलागे हुन्थ्यो यार। म चाँडो सुटिङहरू सिद्धाएर काठमाडौँ फर्किन पाए हुन्थ्यो भनेको झन् त्यस्तै। अब गाइज अब रुम फर्किँदै होइन, अरू भनेको चाहिँ अब हेरौँ, फ्यामिलीसँग अब आउन मन लागिरहेको छ, बाबासँग, मामु त छैन होइन, बाबासँग आउनु मन लाग्छ, बाबा मेरो दिदीबहिनीहरूसँग होइन, अनि भनौँ न फ्यामिलीसित भनौँ न, फ्यामिली नै। अब सायद आयो भने गाइस यो यस्तो इलामको यति यति लामो भिडियो पार्ट 1 पार्ट 2 बनाउँछु कि पुरै छोडिदिउँ न गाइस। आइएछ भने है, आइएन भने त्यस्तै त हो नि गाइस, हामी यस्तै त हो नि हौ। कस्तो राम्रो ठाउँ क्या त्यो, त्यो पहाड होइन गाइस, त्योदेखि उता पहाड, फेरि पहाड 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 क्या होइन। त्यो हेरेर नि कस्तो क्या आनन्द क्या खुसी क्या। हेर्ने यस्तो हेर्दा होइन यो के भन्छ मौसम खुलेपछि के यसो हेर्दा नि यहाँ चाहिँ पहाड छ, अनि फेरि यहाँ चाहिँ पहाड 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 नजिकै जस्तो जोडे जस्तो देखिन्छ क्या। तर त्यहाँ गएर हेर्दाखेरि त होइन गाइज, तर पनि कति टाढा जानुपर्छ क्या है। जस अहिलेको दिदीहरू पनि यहीँको नेपाली रहेछ, तर इन्डिया बस्दो रहेछ धेरै। यस्तो दिदीहरू भएर कस्तो रमाइलो भयो क्या गाइज। म सोचेको थिएँ होइन, मैले के सोचेँ भन्दाखेरि म एक्लै छु जस्तो लागिरहेको थियो क्या, अनि भ्लग बनाउनु पनि जान्छु यहाँ जानु पनि एक्लै मजा आउँदैन भनिरहेको थिएँ। तर पनि दिदीहरू चाहिँ क्या फराकिलो क्या, इन्डियाको रहेछ होइन, नेपाली बोल्न त्यति नआउँदो रहेछ दिदीको छोरीलाई। त्यही पनि जस रमाइलो भयो। त्यहाँ बस्ने मन त थियो नि त, अब के हो नि गाइज, अब उता पनि जानु पऱ्यो होइन। त्यस्तो छ काममा आएको बेलामा चाहिँ अनि धेरै चाहिँ कहाँ नि घुम्न पाइन्छ र। अब काममा आएको मान्छे अब फेरि फोन गरेर बोलाइहाल्यो भने त्यो त्यतिखेर जानु पाएन भने गाइज होइन, नमजा हुन्छ नि त। त्यो म पनि होस् चाहे जोसुकै होस्, तर फ्री भएर घुम्नुमा र काममा गएको बेलामा चाहिँ गर्नुमा चाहिँ धेरै फरक हुँदो रहेछ क्या होइन। अब तपाईँहरू पनि अब हजुरहरूले पनि याद गर्नु भएन है, अब काम भनेको काम हुँदो रहेछ कि गाइज, काम भनेको काम हुँदो रहेछ होइन। तर फ्री भएर घुम्नु र काम गर्नुमा धेरै फरक पर्छ। तर पनि अब म जस्तो नेपालको यस्तो यस्तो ठाउँहरू चाहिँ यस्तो यति।
अघि आउँदा यो बाटो आएको थियो होइन गाइज, अब यो बाटो जाने है, जाउँ न यो बाटोबाट। अघि चाहिँ उस्तोबाट आएको थिएन, ऊ त्यो बाटोबाट आएको थियो, यो हो त्यो लभ लेखेको। अब जाँदा यो बाटो जाउँ न होइन त गाइज। ओ हेलो गाइज, के छ
हजुर एकदम एकदम।
के छ? आमा लाज मानेको? यहाँ दामी देखाउँदो रहेछ हौ। यो चाहिँ अस्ति भर्खरै काट्नु भएछ क्या, कस्तो राम्रो देखेको है। वा म कस्तो दामी यार। चिकन आ आउँदैन त।
ल गाइज, हामी बसेको नि यही होटल हो। घुम्दै फिर्दा चाहिँ आइयो फेरि यही ठाउँमा। अन्त गाइज ल नेक्स्ट भिडियो भनेको दार्जिलिङ गयो भने दार्जिलिङको है गाइज। अब अहिलेलाई चाहिँ बाई बाई, हस्त नमस्ते गर्नु पऱ्यो गाइज।
रेडी। घामतिर हेर्न।
फोटो दाइ,
भिडियो हो यो।
ल फोटो हान्नु
प।
ल यार, क्यामेराम्यान दाइ रहेछ यार।
अहिले अन्य उस पनि आउँदै हुनुहुन्छ, अर्को जाति पनि, उहाँहरू मगर जाति।
हेलो नमस्ते, हजुरहरूलाई मेरो भ्लग चाहिँ कस्तो लाग्यो अनि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ र मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नु र अनि लास्टमा चाहिँ कमेन्ट पनि गर्नु होला है। त्यो हेरेर त्यो पढेर म त्यही अनुसारको चाहिँ भ्लग बनाउने छु। Bye bye.